हेर्नुहोस्, ब्याङ्क, लघुवित्त सहकारी, इन्सुरेन्स, रिइन्सुरेन्स, बन्द व्यापार सबै हाम्रो कसलाई दियो? विदेशीलाई, मारवाडीलाई। मारवाडीको पार्टनर को? तपाईँहरूकै खड्ग प्रसाद ओली। खड्ग प्रसाद ओली, अरू नेताहरू कसैले बोल्ने आँटै गर्दैन, आँटै गर्दैन। कस्ता लुर नभएका गोर्खाली रहेछन् भनेदेखि नि डाक्टर सुरेन्द्र केसीले जहिले भन्छ नि गोर्खाज भनेर, गोर्खाज भनेको नि सलट हान्नेलाई मात्रै भनेर, जम्मै सलट हान्ने मात्रै रहेछ, जम्मै बुट पड्काउने मात्रै। तपाईँहरूकै खड्ग प्रसाद ओलीले गरे होइन यो? बिजुलीको पैसा कसले मिना गरायो? 52 अरब कसले गरायो? दुर्गा प्रसाईले? कम्बोडियामा भागेर पैसा राखेको कुरो त्यो एनसिएलको। हिजो विद्यार्थीको कार्यक्रममा के भन्दै थियो भने हाम्रा हजुरबाउले त्यो छ भने म लेखेर दिन्छु, तिम्रा सन्तान 10 सन्तान कालो बोको काटेर दक्षिण कालीमा पस्नु, म पनि मेरो परिवार लिएर पस्छु, होइन भनेर मलाई भन त, होइन भनेर मेरो अगाडि भन त। त्यहाँको प्रधानमन्त्री हुसेन उनको पार्टनर हो, कम्बोडियाको प्रधानमन्त्री हुसेन पनि पार्टनर हो। र मसँग कागज आइसकेको छ। अस्ति जुन कम्बोडियाको कुरो ल्याइसकेपछि भोलिपल्ट सबै गयो होइन कम्बोडिया, तपाईँलाई थाहा छ कि छैन? हिजो कम्बोडियामा केपी ओलीको जहाँ सिग्नेचर भएको ठाउँमा त्यहाँ सिग्नेचर चेन्ज भयो, त्यो कागज पनि मैले ल्याइसकेँ, त्यो कागज पनि मैले ल्याएको छ। र म खड्ग प्रसाद ओलीज्यूलाई के भन्छु भने नि, तपाईँभन्दा एक कदम अघि दुर्गा प्रसाई हिँड्छ, एक कदम अगाडि। कसरी चोर्यौ, कसरी लुट्यौ, कसरी देश सिद्ध्याएर आज अघि टिभीमा देख्नुभयो कि भएन, कसरी हाम्रा छोरी चेली रुँदै रुँदै दुधे बालक छोडेर 6 महिनाको सुत्केरी जिउ बोकेर महिलाहरू आज विदेश गएर पैसा कमाएर पठाएको, त्यो पैसा पनि कहाँ जान्छ भन्दा यिनै तस्करका खातामा जान्छ, तपाईँहरूका खातामा आउँछ। आज ब्ल्याकलिस्ट हुनुभयो, आज ब्ल्याकलिस्ट हुनुभयो। अब के भन्छ एमाले के अरे 3000 कि 4000 अरे भाइ, के अरे 4000 त्यो वृद्ध भत्ता, वृद्ध भत्ता पनि ब्याङ्कमै जानुपर्ने, ब्ल्याकलिस्ट भएपछि के को वृद्ध भत्ता, त्यो पनि उसैले लान्छ। सबै अलिक दिनमा एमालेको सरकार रह्यो र यिनै कम्युनिस्ट रहिरह्यो भने तपाईँहरूका छाला छिलेर जुत्ता लाउँछन् यिनीहरूले, जुत्ता। मुलुक हिन्दू अधिराज्य कायम गरौँ, राज संस्थालाई पुनः स्थापित गरौँ, देशमा गार्जेन चाहिँदो रहेछ भनेर म लागेको आज 3 वर्षदेखि। राजाको हातबाट बालेको पानस त्यही हो। आज फागुन 1 गते 79 साल फागुन 1 मा बालेको दियो यही हो भनेको। अघि यहाँ आएर पुलिसहरूले हिन्दूको धर्म पनि पाइँदैन, त्यो पनि झन्डा पनि राख्न पाइँदैन, त्यो दियो पनि राख्न पाइँदैन भनेपछि म आफै झन्डा ओढेर हिँडेकै। ल अब के पाइन्छ कि पाइँदैन हेर्नु त। म हिन्दू हुँ, म वैदिक सनातन धर्म सापेक्ष मुलुक, सबै धर्मलाई मान्यता दिन्छु, म सबैलाई मान्यता दिन्छु, तर मेरो धर्म त हिन्दू हो नि। भनेपछि तपाईँहरूले के बुझ्नुहोस् भने मुलुकमा यी पुलिसलाई पनि ठिकै छ, त्यस्तै गुन्डाले कुट्नु पर्ने रहेछ। ठुलीका लागि यो झन्डा भगवान शिवजीको रामको प्रसाद फ्याँक्न आएपछि गजबको कुरो होइन। त्यसले गर्दाखेरि म तपाईँहरूसँग धेरै लामो बहस गर्न चाहन्न, बेला पनि खड्क्यो। म त पहिला दमक आउँदाखेरि नि 400-500 मान्छे थिएँ, अहिले त यो यत्रो मास देख्दाखेरि त नि अब मैले नि खड्ग प्रसाद ओलीको यो क्षेत्र हो भनिराख्नुपर्छ मैले, भन्नुहोस् त। यो दुर्गा प्रसाईकै क्षेत्र हो। यहाँबाट दुर्गा प्रसाई भोलि उठ्यो भने नि तपाईँहरूलाई कमसेकम उपचार गर्न सक्छु, तपाईँहरूका ऋण मिना गराउन सक्छु, तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो भने सहयोग गर्न सक्छु। केपीहरूले केही पनि गर्दैनन्, गरे ल गरे भने भन्नुहोस् है। उठे भने अब उठ्छु कि उठ्दिनँ मलाई थाहा छैन।
तपाईँहरू हाम्रो क्षेत्रबाट उठ्नु पर्यो दुर्गा प्रसाई भनेर आउनुभयो भने म त्यतिखेर विचार गरौँला। तर म तपाईँहरूसँग एउटा अनुरोध के गर्छु भने, अब हामी आन्दोलनको राजा सहितको हिन्दू अधिराज्य कायम गराउन, वैदिक सनातन धर्म सापेक्ष मुलुक हिन्दू अधिराज्य कायम गराउन राजा सहितको त्यो पनि राजा ज्ञानेन्द्रलाई ल्याएर गद्दीमा दुर्गा प्रसाईले राखेर अनि यो व्यवस्था परिवर्तन गरेर अनि मात्रै चुनावमा जान्छ। त्यसमा साथ दिने कि नदिने? खै त अलिक हो, खै त हो साथी हो, त्यता एमालेका साथी छन् कि क्या? हात उठाउनु नि त। कालो सूचीमा बस्ने विचार छ, घर छोडेर हिँड्ने विचार छ भने एमाले र काङ्ग्रेस माओवादीमा लाग्नुहोस्। यहाँ हेर्नुहोस्, यो सबै कालो सूचीको फाइल हो। कालो सूची भनेको के हो तपाईँलाई थाहा छ? ल, व्यापार गर्न बाउले पैसा लियो, राजनीतिक वातावरण बिग्रियो, यो कुकुरले राजनीतिक वातावरणै बनाइँदैन, हो कि होइन? आज जुत्ता दोकान खोलो, जुत्ता लाउने मान्छे छैनन्, होटल खोलो, सिङ्गडा खाने मान्छे छैन, पैसा तिर्ने स्थिति भएन। 7% को ब्याजलाई हेर्नुहोस् यहाँ फाइल कालो सूचीका 7% को ब्याजलाई 18% पुर्यायो। एकछिन पर्खिनु न तपाईँ बिचमा, अहिले तपाईँलाई कति बोल्न मन लाग्छ भरे गरौँला कुरा। अब के भयो भन्दाखेरि बाउले व्यवहार बिग्रिन्छ नि भाइ, हिँडेको गाडी पल्टिन्छ नि, पल्टिँदैन, कमाउँछ है भन्ने छैन नि, त्यो कमाउँछ है भन्ने छैन। व्यवहार बिग्रियो भने नि त्यसको गार्जेन को हुनुपर्छ? सरकार हुनुपर्छ कि पर्दैन? घरमा 5 भाइ छोरा छन्, 4 भाइ छोराले राम्रो गरे, कान्छा छोराले राम्रो गरेन भने नि त्यो कान्छा छोरालाई बाबुआमाले हेर्नुपर्छ। बाबुआमा भनेको घरको गार्जेन हो, हो कि होइन? भनेपछि त्यसलाई कालो सूचीमा बाउलाई हाल्नेपछि के भयो थाहा छ तपाईँको? उसको छोरो पनि ब्ल्याक लिस्ट, नाति पनि ब्ल्याक लिस्ट, पेटमा छ नि भुँडीमा बोकेको त्यो पनि ब्ल्याक लिस्ट। संसारमा यस्तो हुन्छ? हुँदैन। त्यसले गर्दाखेरि तपाईँको एउटा मेरो ऊ छ, हेर्नुहोस् पहिला, हेर्नुहोस् मेरो योजना दुर्गा प्रसाद आठ परेको भिजन के रहेछ त्यो सुन्नुहोस् पहिला। तपाईँहरू नहल्लिकन हतार नगर्नुहोस्। जहिले खाने पनि हतार, सुत्न पनि हतार, उठ्न पनि हतार, टोइलेट जाने पनि हतार गरेर नेपाली बिग्रेको।
नेपालीले नै बनाउने हो। नेपालको व्यापार नेपालीले नै।
आसीन मैले मान्नुपर्ने सम्पूर्ण मेरा अभियानका साथीहरू र अग्रजहरू, साथै हाम्रो अभियानलाई सुरक्षा दिन आउनुभएका सुरक्षाकर्मी साथीहरू, साथै सञ्चारकर्मी, अब यो त भन्नै कमसेकम हाम्रो यो आवाजलाई ठुला मिडियाले साथ नदिए पनि आज मान्छेका घर घर र हात हातमा पुर्याइदिनु हुने सम्पूर्ण, म तपाईँहरूलाई युट्युबर त भन्दिनँ, सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई मेरो हृदयबाट, साथै हाम्रो अभियानको तर्फबाट, साथै हाम्रो संस्था बीएनसी मेडिकल कलेज र पूर्वाञ्चल क्यान्सर हस्पिटलको तर्फबाट एक मुष्ट नमस्कार गर्न चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। आज यो ऐतिहासिक दिन हो झापामा। किन ऐतिहासिक दिन हो भने माओवादीले आज जनयुद्ध दिवस मनाइरहँदा म पनि सम्झिरहेको छु त्यो फागुन 1 गतेलाई। म पनि त्यही माओवादी पार्टीको कुनै दिन क्याडर्स थिएँ, एउटा सिपाही थिएँ मनाइरहँदा। र आज झापा जिल्लामा खड्गप्रसाद ओली, जसको यो छाती हो, जसको यो शिर हो, त्यहाँ टेकेर बोल्न पाउँदाखेरि मलाई गर्व लागेको छ, मलाई एकदमै गर्व लागेको छ। म के भन्न चाहन्छु भने, म तपाईँहरूलाई धेरै त भन्दिनँ, अघि तपाईँहरूलाई मैले भिजुअलमा देखाएँ, हामीले राजा फ्याँकेर के के पायौँ त्यहाँ सबै देखिसक्यो, देखियो होइन? अझै तपाईँहरूलाई केही पाउन बाँकी छ भने भन्नुहोस् है, फेरि पुगेको छैन भने। अझै पुगेको छ कि छैन तपाईँहरूलाई? पुग्यो होइन?
राजा फ्याँकेको परिणाम हामीले भोग्यौँ होइन। र म के भन्न चाहन्छु भने मलाई बाध्यताले जन्माएको मान्छे हो दुर्गा प्रसाई। दुर्गा प्रसाई रहरले राजनीतिकमा रहरले अभियन्ता बनेको मान्छे होइन। त्यही भएर मैले केपी ओलीकै खड्ग प्रसाद ओलीको छातीमा टेकेर बोल्दैछु आज म झापा जिल्लाबाट। किनभने 2028 सालमा झापामा उद्योगपति मेरा हजुरबुवाले 2021 सालमा सिनेमा हल बनाएको थियो झापामा, र ठुला ठुला राइस मिलहरू बनाएका थिए। मेरा हजुरबुवालाई भाला हानेर मार्ने यिनै केपी ओलीहरू हो। धर्मप्रसाद ढकालहरूलाई मारेर नेपाली उद्योगपतिलाई 28 सालमा मारेर कम्युनिस्टको बिउ रोपेको मेची अञ्चलमा यही कम्युनिस्ट उखालेर फ्याँक्नको लागि यी यो जनसभाको कार्यक्रम घोषणा गरेको र तेस्रो वार्षिकी मनाएको। कुरो बुझ्नुभयो तपाईँहरूले? कुरो के बुझ्नुभयो तपाईँहरूले? एमालेको जरो किलो उखालेर फ्याँक्नको लागि कम्युनिस्ट भन्ने ढाँट र फटाहरूको जरो किलो उखालेर फ्याँक्नको लागि हामीले यो ठाउँमा वार्षिकी मनाएको हो। बुझ्नुभयो तपाईँहरूले? बुझ्नुभयो कि भएन? के बुझ्नुभयो तपाईँहरूले? यता उभिने साथीहरू, तपाईँहरू युवाहरू हुनुहुन्छ होइन, अहिले घरमा जानुहोस्, एकछिन जानुहोस्, घरमा के छ, बुढा भएका बुवा आमाको हालत के छ? भर्खर हिजो मात्रै केपी ओलीले उद्घाटन गरेको एउटा सङ्ग्रौलाजीको यहाँ के थियो रिसोर्ट, त्यहाँ हाम्रो एकजना अभियन्ता साथीले भन्दै थिए एमाले टेकेको, त्यसमा पनि केपी ओलीले टेकेको ठाउँमा त दुबो पनि मर्छ भनेर भन्दै थिए। मैले भन्ने खुब घोडामा चढाएर ल्याउनु भएको थियो, ब्ल्याक लिस्टमा पर्नुभयो होइन। ब्ल्याक लिस्ट भनेको के हो? एउटा नेपालीलाई ब्ल्याक लिस्ट बनाउने अधिकार छ, एउटा नागरिकको नागरिकता खोज्ने अधिकार छ। मौलिक हक भनेको के हो? संविधानमा लेखेको स्वास्थ्य, शिक्षा, घाँस बाँस कपास भनेर लेखेको होइन। त्यही घाँस बाँस कपास आज तपाईँहरूको खोज्दैछन्। कसले भन्दाखेरि तपाईँहरूले नै दमकवासीले भोट हालेका मान्छेले, मैले होइन, मैले होइन, हाल्नुभयो भोट होइन। अझै हाल्ने भोट केपी ओलीहरूलाई हाल्ने कि नहाल्ने अब? सहकारी गाउँ गाउँमा सहकारी कोनी के भकारी भन्दै हुनुहुन्थ्यो अघि एकजना हाम्रो साथीले। घर घरमा भकारी, गाउँ गाउँमा सहकारी होइन। गाउँमा लघुवित्त र सहकारी के गर्न गएको थियो? गरिबलाई धनी बनाउन गएको होइन। तपाईँहरूलाई के गर्यो तपाईँहरूका? पहिला श्रीमान पठायो विदेश, त्यहाँबाट छोरा पठायो, अब तपाईँहरूको घर पनि लगो, बाख्रा पनि लगो, सिरक पनि लगो, ढसेना पनि लगो। अब तपाईँहरूसँग छ के? के छ? के छ? हो, त्यही कारणले गर्दाखेरि मैले तपाईँहरूलाई के भन्दैछु, मलाई के भने, मैले अभियान सुरु गर्दा दुर्गा प्रसाईले आफ्नो लागि भने अहिले 18%बाट ब्याज 8%मा आयो, मलाई मात्रै आयो, सारा संसारलाई आयो, आयो आयो कि आएन? तपाईँहरूले मलाई 1 रुपियाँ पैसा दिनुभयो, आज यो अभियान यो कार्यक्रम गर्नलाई 1 रुपियाँ पैसा दिनुभयो, कसैले दियो दमकको मान्छेले? तपाईँहरू यहाँ मासु भात खाएर आएको भेला हो यो। यो अभियानको लागि यहाँको स्टेज बनाउनेदेखि लिएर यी गाडीहरू पुर्याउनसम्म मेरो पेट काटेर मैले नेपाली जनता जोगाउनुपर्छ भनेर लागेको मान्छे हुँ म, बुझ्नुभयो? म गेरु बस्न लगाएको तपाईँको जोगी हुँ, सम्पत्ति हुँदा हुँदै पनि सबै कुरा छोडेर हिँडेको जोगी हुँ म, तपाईँहरूलाई बचाउन हिँडेको। यति भन्दा पनि तपाईँहरूका गिदी खुल्दैनन्, तपाईँहरूका आँखा खुल्दैनन्, तपाईँहरूको बिर्को खुल्दैन भने तपाईँहरूको पछाडि के छ? तपाईँहरूको अगाडि अघि एकजना अभियन्ताले भन्दै हुनुहुन्थ्यो कि डोरी छ कि जिन्दगी छ। जिन्दगी रोज्नुहुन्छ भने हाम्रो अभियानमा आउनुहोस्, होइन एमाले नै रोज्नुहुन्छ, काङ्ग्रेसले रोज्नुहुन्छ, माओवादीले रोज्नुहुन्छ भने जानुहोस्, मर्नुहोस्, यसमा केही आपत्तिको कुरा छैन, केही आपत्तिको कुरा छैन। तर मैले भनेको कुरा यति के बुझ्नुहोस् भने मैले पहिलेदेखि भनेको त ब्याङ्क, लघुवित्त सहकारी, हेर्नुहोस्, ब्याङ्क, लघुवित्त सहकारी, इन्सुरेन्स, रिइन्सुरेन्स, बन्द व्यापार सबै हाम्रो कसलाई दियो? विदेशीलाई, मारवाडीलाई। मारवाडीको पार्टनर को? तपाईँहरूकै खड्ग प्रसाद ओली। खड्ग प्रसाद ओली, अरू नेताहरू कसैले बोल्ने आँटै गर्दैन, आँटै गर्दैन। कस्ता लुर नभएका गोर्खाली रहेछन् भनेदेखि नि डाक्टर सुरेन्द्र केसीले जहिले भन्छ नि गोर्खाज भनेर, गोर्खाज भनेको नि सलट हान्नेलाई मात्रै भनेर, जम्मै सलट हान्ने मात्रै रहेछ, जम्मै बुट पड्काउने मात्रै। तपाईँहरूकै खड्ग प्रसाद ओलीले गरे होइन यो? बिजुलीको पैसा कसले मिना गरायो? 52 अरब कसले गरायो? दुर्गा प्रसाईले? कम्बोडियामा भागेर पैसा राखेको कुरो त्यो एनसिएलको। हिजो विद्यार्थीको कार्यक्रममा के भन्दै थियो भने हाम्रा हजुरबाउले त्यो छ भने म लेखेर दिन्छु, तिम्रा सन्तान दर सन्तान कालो बोको काटेर दक्षिण कालीमा पस्नु, म पनि मेरो परिवार लिएर पस्छु, होइन भनेर मलाई भन त, होइन भनेर मेरो अगाडि भन त। त्यहाँको प्रधानमन्त्री हुसेन यिनको पार्टनर हो, कम्बोडियाको प्रधानमन्त्री हुसेन पनि पार्टनर हो। र मसँग कागज आइसकेको छ। अस्ति जुन कम्बोडियाको कुरो ल्याइसकेपछि भोलिपल्ट सबै गयो होइन कम्बोडिया, तपाईँहरूलाई थाहा छ कि छैन? हिजो कम्बोडियामा केपी ओलीको जहाँ सिग्नेचर भएको ठाउँमा त्यहाँ सिग्नेचर चेन्ज भयो, त्यो कागज पनि मैले ल्याइसकेँ, त्यो कागज पनि मैले ल्याएको छ। र म खड्ग प्रसाद ओलीज्यूलाई के भन्छु भने नि, तपाईँभन्दा एक कदम अघि दुर्गा प्रसाई हिँड्छ, एक कदम अगाडि। कसरी चोर्यौ, कसरी लुट्यौ, कसरी देश सिद्ध्याएर आज अघि टिभीमा देख्नुभयो कि भएन, कसरी हाम्रा छोरी चेली रुँदै रुँदै दुधे बालक छोडेर 6 महिनाको सुत्केरी जिउ बोकेर महिलाहरू आज विदेश गएर पैसा कमाएर पठाएको, त्यो पैसा पनि कहाँ जान्छ भन्दा यिनै तस्करका खातामा जान्छ, तपाईँहरूका खातामा आउँछ। आज ब्ल्याकलिस्ट हुनुभयो, आज ब्ल्याकलिस्ट हुनुभयो। अब के भन्छ एमाले के अरे 3000 कि 4000 अरे भाइ, के अरे 4000 त्यो वृद्ध भत्ता, वृद्ध भत्ता पनि ब्याङ्कमै जानुपर्ने, ब्ल्याकलिस्ट भएपछि के को वृद्ध भत्ता, त्यो पनि उसैले लान्छ। सबै अलिक दिनमा एमालेको सरकार रह्यो, यिनै कम्युनिस्ट रहिरह्यो भने तपाईँहरूका छाला छिलेर जुत्ता लाउँछन् यिनीहरूले, जुत्ता। अब त्यही पर्खेर बस्नुहोस् तपाईँहरू। मलाई धम्क्याउँदैछ काठमाडौँ बसेर, काठमाडौँबाट निकाला गरिन्छ। व्यवस्था परिवर्तन गरौँ, तपाईँहरूले मलाई साथ दिनुहोस्। यो माथिको टावरमा ल्याएर एक एकलाई झुन्ड्याउँछु, एक एकलाई, एक एकलाई। त्यो तागत भएको दुर्गा प्रसाई हो, त्यो तागत भएको दुर्गा प्रसाई भाग्दैन। दुर्गा प्रसाईले कम्बोडिया काण्डको फाइल ल्याउँदाखेरि नि मलाई राति फोन आयो तपाईँलाई पक्रिन्छ भनेर, भोलि बिहान 6 बजी फोन आयो फेरि पक्रिन्छ भनेर, 8 बजी मलाई फोन गरे पक्रिन्छ भनेर। मैले के भने भने मैले भाग्ने ठाउँै देखिनँ। म नेपालभित्र नेपाली खोज्दैछु, मेरा दिदीबहिनी दाजुभाइ दिनै पछि विदेशका विदेशी छन्, झुन्डेका झुन्डै छन्, मरा मरै छन्, विष खाइछन्, दबाई खाने पैसा छैन, भोग भोगे बसेका छन्, म कहाँ भाग्नु भनेर मैले मेरो बुढीलाई भने। मैले त भाग्ने ठाउँै भेटिनँ बुढी, म त जान्छु यिनैसँग भनेर पुलिसलाई पर्खेर बसेँ, पुलिसलाई पर्खेर बसेँ म। 11 बजी आयो डाङ डाङ डुङडुङ गरेर, ए के नगरे जस्तो संसारको सबैभन्दा ठुलो कम्बोडियामा पैसा लगेर राख्ने, 17 किलोमिटर बेचेको रहेछ त्यो दाइ महाकाली, महाकाली 17 किलोमिटर बेचेर साइन गरेको महाकालीको फाइल म यहाँ मसँग छ यहाँ, के कसले बेचेको भन्ने कुरो कुरा बुझ्नुभयो? म त्यत्तिकै बोलेको छैन। अब तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने यो महाकालीको फाइल हो, यो खोल्ने दिन आउँदैछ, पर्खिनुहोस् न। योसँग मैले एउटा मात्रै फाइल खोलेको छ, 17वटा फाइल खोल्दैछु, 17वटा फाइल। यो देशको त नि, यो देशको त काजक्रिया सबै गरिसकेका छ यिनीहरूले, के पनि बाँकी रहेको छैन, के पनि बाँकी रहेको छैन। +2 भन्दा माथि पढाइ हुँदैन यहाँ, तपाईँलाई बाँच्नु पर्यो भने यो एमालेमा लाग्नुपर्ने स्थिति बनाएको छ। हेर्नुहोस् त, ठमेलमा पुलिस कुटेको गुन्डाले पुलिस कुटेको, त्यो गुन्डालाई दुर्गा प्रसाईको सङ्गठन पिडिएफले नि ठेगान लान्छ। अब ठेगान ठेगान त्यसको युवा सङ्घलाई दुर्गा प्रसाईले ठेगान लगायो नि, दुर्गा प्रसाईको पिडिएफले पोहोरदेखि एउटा भुक्थ्यो नि महेश बस्नेत। यसले कमजोर नसम्झोस् हामीलाई। हामीले चान्चुने कुरा र चान्चुने सङ्गत गरेर हिँडेका छैनौँ। खड्गप्रसाद ओलीहरूले बुझ्दा हुन्छ, देश बेच्न पाइँदैन, नागरिक बेच्न पाइँदैन। जति बेच्यौ बेच्यौ, जति बेच्यौ बेच्यौ। तपाईँहरूलाई म एउटा कुरा भन्छु, राजा हुँदाखेरि कति सुन्दर शान्त नेपाल थियो यो, थियो कि थिएन भन्नुहोस् त? यतातिर अलि एमाले साथी छन् कि क्या हो? राजा हुँदा कति शान्ति थियो, सुन्दर थियो, कल कारखाना थिए, उद्योग धन्दा थिए, सबै बेचेर खाए होइन। झापाको 7000 बिघा चिया बगान बेचेर खाए होइन, बाँसबारी छाला जुत्ता अघि आयो होइन। कति भन्नु मैले, टावर बनाइदियो होइन ल्याएर दमकमा। दमकको ठुलो विकास होइन, जम्मा एक रेल मान्छे छैन, एक रेल नेपालमा हिँड्ने रेल लिएर आएको जनकपुर तिर्पल ओढाएर। जुन देशमा समुद्र छैन, पानी जहाजको अफिस खोलेर आएको छ। अनि तपाईँहरू गयो भोट हालिहाल्यो, यसो सही पनि एमाले मै पनि एमाले भनेको छ। हाम्रो हजुरबाउले अम्ला घुमाएको छ, बनाउनु भयो तपाईँहरूले भाउ। म त तपाईँहरूसँग आजित भएर म रिसाउन थालेको हो क्या, कति भन्दा पनि हुँदो रहेछ तपाईँहरूलाई। ए बाबा निस्किनुहोस् न, निस्किनुहोस्, मैले भनेको थिएँ कि थिएन? तपाईँहरूको एकछिन नि, हामीले राजालाई ज्ञानेश्वर देश छोड भन्यौँ। राजाले के भने, म मेरो देश छोडेर जान्न, मेरा बाबुबाजेको रको नाचो जनतालाई जिम्मा लगाएर यही देशमा बस्छु भनेर भने, हामी देश छोड भन्ने मान्छे चाहिँ आज कहाँ पुग्यौँ? खाडी होइन। अब तपाईँहरू भन्नुहोस् त, अब के गर्ने, अब के गर्ने? त्यो अस्ति गरेको पाप पखाल्ने कि नपखाल्ने? पखाल्ने होइन। हो, घरमा गार्जेन नहुँदा के हुँदो रहेछ? घरमा बाउ नहुँदा के हुँदो रहेछ? घरमा आमा नहुँदा के हुँदो रहेछ? हेर्नुहोस् त, राजा थिए भने कमसेकम नि ए यो गर्न पाउँदैनस् भनेर भन्थ्यो। त्यो बन्ने मान्छे हामीले खेदेपछि जे पनि गरे उनीहरूले। हेर्नुहोस् त, उनीहरूका मान्छेलाई मुद्दै नचल्ने, उनीहरूका मान्छेलाई मुद्दै नचल्ने, बाँसबारी खाएको मान्छेको चौधरी ग्रुपको मुद्दै नचल्ने भयो कि भएन? सहकारी ठग्ने अरूलाई चाहिँ मुद्दा लाग्ने, उसका मान्छेहरूलाई मुद्दै नचल्ने, बलात्कार गर्नलाई मुद्दै नचल्ने, पुलिस कुट्नलाई मुद्दै नचल्ने। हेर्नुहोस् त, त्यो पुलिसको हालत के छ? 18 घन्टा पनि 18 घन्टा ड्युटी गर्दो रहेछ, त्यो पनि 6 घन्टा त्यो सेटले बोल्न नपारेर राम्ररी सुतेको हुँदैन। त्यो पुलिसलाई ड्युटीमा गएको पुलिस त्यसरी कुट्न हुन्छ? ल भन्नुहोस् त, त्यो एउटा जीवन होइन, एउटा राष्ट्रको सिन्दुर लगाएको सिपाही होइन, सिपाहीलाई ब्ल्याङ ब्ल्याङ कुटेको छ यार। अनि आइजिपी चुप लागेर बसेको छ। के? अनि मलाई 8 क्लास पढेको भन्छ। मैले कहिले के भन्छु भने नि, रत्नाकर भन्ने डाका थिए, बाटोमा बसेर लुट्थे, के लेखे लेखे भन्थे, रामायण लेखेर वाल्मीकि बनेछ। ठिक हो, म 8 क्लासै पढेको, तर मेची अञ्चलमा मेडिकल कलेज कसले बनायो भन्दा दुर्गा प्रसाईले भन्छन् नि है। हो त यहाँ यत्रो पढेका छन् त, 8 क्लास होइन 24 क्लास पढेका मान्छे छन् त यहाँ, के खुत्यायो? सोधिदिउँ त एकपल्ट, सोधिदिउँ न एकपल्ट।
मै 8 क्लास पढेका मान्छेले अब 70% दोकान बन्द हुन्छ काठमाडौँका भनेपछि भयो कि भएन? मै 8 क्लास पढेका मान्छेले नि ब्याङ्कको ब्याज धेर भयो घटाउनुपर्छ भनेर भन्दाखेरि घट्यो कि घटेन? लडाइँ लड्दाखेरि घट्यो होइन? मैले नि होइन लघुवित्त र सहकारीको मान्छे झुन्डिएर मर्न दिनु हुँदैन भनेर भनेको। मान्छेलाई ब्ल्याक लिस्टमा हालेर त्यसको सन्तान दर सन्तान पाउन पाइन्छ? अनि त्यसमा केपी ओली के भन्छन् थाहा छ? कोही यहाँ ब्याङ्कको पैसा तिर्नु हुँदैन भनेर हिँडेका छन्, तिनलाई डाँडा कटाउनु पर्छ। मैले भने नि यो व्यवस्था परिवर्तन भएर ठाउँमा पुग्यो भने नि केपी ओली मरेर गयो भने नि तिनको खानेलाई पनि ल्याएर झुन्ड्याउँछु, तिनको खानेलाई एक एकलाई ल्याएर त्यो पैसा फिर्ता गराएर तपाईँहरूको पैसा तपाईँहरूको धनी पूर्जा फिर्ता गराउँछु। तपाईँहरू पिर नगर्नुहोस् न, तपाईँहरू त गइसक्यो, अब के जान बाँकी छ? छोरो गइगयो, बुढो गइगयो, उमेर गइगयो, जान बाँकी के छ? केही छ? बिग्रिया मान्छे भत्किया घर, भत्किया घरलाई के को डर? आजै मातेको कुरो यो हिन्दूको झन्डा छ नि, वैदिक सनातन धर्म सापेक्ष मुलुक हिन्दू अधिराज्य कायम गरौँ, राज संस्थालाई पुनः स्थापित गरौँ, देशमा गार्जेन चाहिँदो रहेछ भनेर म लागेको आज 3 वर्षदेखि। राजाको हातबाट बालेको पानस त्यही हो। आज फागुन 1 गते 79 साल फागुन 1 मा बालेको दियो यही हो भनेको। अघि यहाँ आएर पुलिसहरूले हिन्दूको धर्म पनि पाइँदैन, त्यो पनि झन्डा पनि राख्न पाइँदैन, त्यो दियो पनि राख्न पाइँदैन भनेपछि म आफै झन्डा ओढेर हिँडेकै। ल अब के पाइन्छ कि पाइँदैन हेर्नु त। म हिन्दू हुँ, म वैदिक सनातन धर्म सापेक्ष मुलुक सबै धर्मलाई मान्यता दिन्छु, म सबैलाई मान्यता दिन्छु, तर मेरो धर्म त हिन्दू हो नि। भनेपछि तपाईँहरूले के बुझ्नुहोस् भने मुलुकमा यी पुलिसलाई पनि ठिकै छ, त्यस्तै गुन्डाले कुट्नुपर्ने रहेछ। ठुलीका लागि यो झन्डा भगवान शिवजीको रामको प्रसाद फ्याँक्न आएपछि गजबको कुरो होइन। त्यसले गर्दाखेरि म तपाईँहरूसँग धेरै लामो बहस गर्न चाहन्न, बेला पनि खड्क्यो। म त पहिला दमक आउँदाखेरि नि 400-500 मान्छे थिएँ, अहिले त यो यत्रो मास देख्दाखेरि त नि अब मैले नि खड्ग प्रसाद ओलीको यो क्षेत्र हो भनिराख्नुपर्छ मैले, भन्नुहोस् त। यो दुर्गा प्रसाईकै क्षेत्र हो। यहाँबाट दुर्गा प्रसाई भोलि उठ्यो भने नि तपाईँहरूलाई कमसेकम उपचार गर्न सक्छु, तपाईँहरूका ऋण मिया गराउन सक्छु, तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो भने सहयोग गर्न सक्छु। केपीहरूले केही पनि गर्दैनन्। गरे ल गऱ्यो भने भन्नुहोस् है। उठे भने अब उठ्छु कि उठ्दिनँ मलाई थाहा छैन। तपाईँहरू हाम्रो क्षेत्रबाट उठ्नु पर्यो दुर्गा प्रसाई भनेर आउनुभयो भने म त्यतिखेर विचार गरौँला। तर म तपाईँहरूसँग एउटा अनुरोध के गर्छु भने अब हामी आन्दोलनको राजा सहितको हिन्दू अधिराज्य कायम गराउन, वैदिक सनातन धर्म सापेक्ष मुलुक हिन्दू अधिराज्य कायम गराउन राजा सहितको त्यो पनि राजा ज्ञानेन्द्रलाई ल्याएर गद्दीमा दुर्गा प्रसाईले राखेर अनि यो व्यवस्था परिवर्तन गरेर अनि मात्रै चुनावमा जान्छ। त्यसमा साथ दिने कि नदिने? खै त अलिक हो, खै त हो साथी हो, त्यता एमालेका साथी छन् कि क्या? हात उठाउनु नि त। कालो सूचीमा बस्ने विचार छ, घर छोडेर हिँड्ने विचार छ भने एमाले र काङ्ग्रेस माओवादीमा लाग्नु। यहाँ हेर्नुहोस्, यो सबै कालो सूचीको फाइल हो। कालो सूची भनेको के हो तपाईँलाई थाहा छ? ल, व्यापार गर्न बाउले पैसा लियो, राजनीतिक वातावरण बिग्रियो, यो कुकुरले राजनीतिक वातावरणै बनाइँदैन, हो कि होइन? आज जुत्ता दोकान खोलो, जुत्ता लाउने मान्छे छैनन्, होटल खोलो, सिङ्गडा खाने मान्छे छैन, पैसा तिर्ने स्थिति भएन। 7% को ब्याजलाई हेर्नुहोस् यहाँ फाइल कालो सूचीका 7% को ब्याजलाई 18% पुर्यायो। एकछिन पर्खिनु न तपाईँ बिचमा, अहिले तपाईँलाई कति बोल्न मन लाग्छ भरे गरौँला कुरा। अब के भयो भन्दाखेरि बाउले व्यवहार बिग्रिन्छ नि भाइ, हिँडेको गाडी पल्टिन्छ नि।
कसले होइन, कमाउँछ है भन्ने छैन नि, त्यो कमाउँछ है भन्ने छैन। व्यवहार बिग्रियो भने नि त्यसको गार्जेन को हुनुपर्छ? सरकार हुनुपर्छ कि पर्दैन? घरमा 5 भाइ छोरा छन्, 4 भाइ छोराले राम्रो गरे, कान्छा छोराले राम्रो गरेन भने नि त्यो कान्छा छोरालाई बाबुआमाले हेर्नुपर्छ। बाबुआमा भनेको घरको गार्जेन हो, हो कि होइन? भनेपछि त्यसलाई कालो सूचीमा बाउलाई हाल्नेपछि के भयो थाहा छ तपाईँको? उसको छोरो पनि ब्ल्याक लिस्ट, नाति पनि ब्ल्याक लिस्ट, पेटमा छ नि भुँडीमा बोकेको त्यो पनि ब्ल्याक लिस्ट। संसारमा यस्तो हुन्छ? हुँदैन। त्यसले गर्दाखेरि तपाईँको एउटा मेरो ऊ छ, हेर्नुहोस् पहिला, हेर्नुहोस् मेरो योजना दुर्गा प्रसाद 8 क्लास पढेको भिजन के रहेछ त्यो सुन्नुहोस् पहिला। तपाईँहरू नहल्लिकन हतार नगर्नुहोस्। जहिले खान पनि हतार, सुत्न पनि हतार, उठ्न पनि हतार, टोइलेट जान पनि हतार गरेर नेपाली बिग्रेको।
नेपालीले नै बनाउने हो। नेपालको व्यापार नेपालीले नै।
मेरो यो व्यक्तिगत भिजन हो। मेरो व्यक्तिगत भिजन तपाईँलाई कस्तो लाग्यो भन्नुहोस् त? हो, सदनमा यो विषयमा छलफल हुनुपर्थ्यो क्या। सदनमा कम्बोडियाको विषयमा छलफल हुनुपर्थ्यो। तपाईँलाई म एउटा कुरो भनौँ, केन्या र साउथ अफ्रिकाका सुन खानीहरूमा नेपालको नेताहरूको लगानी छ। मसँग छ प्रमाण। त्यहाँ बोलेर हुँदैन नि विद्यार्थीका अगाडि गएर। मेरो अगाडि आउनु न, म कागज अगाडि राखेर कुरा गर्छु, कागज अगाडि राखेर। यो भ्यू टावर के को लागि बनाएको हाम्रो पैसाले? यो भ्यू टावरको ठाउँमा एउटा मेडिकल कलेज बनाइदिएको थियो भने यो दमकको समग्र विकास हुन्थ्यो कि हुँदैन थियो? मैले यही कुरा खोजेको थिएँ यहाँ। मैले तपाईँको माथि केबल कारको कुरा छ, केबल कारमा पनि एमालेकै 60% लगानी हो। चन्द्र ढकाल त बुख्याचो मात्रै हो, बुख्याचो मात्रै हो। नीतिगत भ्रष्टाचारमा सबैभन्दा ठुलो नाइके दफेदार भनेकै खड्ग प्रसाद ओली, केपी ओली हुन्, प्रधानमन्त्री हुन्। भोलि लैजाला फेरि म जान तयार, म जान तयार। तर राजाले गल्फ खेल्न, राजाको साथी त राजै आउँछ नि त, आउँछ कि आउँदैन? गल्फ खेल्न बनाएको गोकर्ण रिसोर्ट कसको आज? उहाँहरूकै हो। हिमालयन एयर कसको हो? तपाईँहरूलाई थाहा नै छैन, उहाँहरूकै हो। पशुपतिको भेटी सुद्धा बाउको पुग्छ, पशुपतिको भेटी सुद्धा ट्याक्स मिना हुन्छ यहाँ मारवाडीहरूलाई। बिजुलीको पैसा 52 अर्ब रुपियाँको पैसा मिना भयो पवन गोलियानहरूदेखि लिएर। व्यवस्था परिवर्तन गर्नुहोस्, भोकको पारालाई लात हानेर त्यो पैसा उठाएर तपाईँहरूको पैसा तिर्छु, त्यो पैसा तिर्छु। अनि मेरा दाजुभाइ दिदीबहिनीहरू चाहिँ झुनेर गर्नुपर्ने। ल भन्नुहोस् त, ल भन्नुहोस् त, दमकको आज हालत के छ? ब्ल्याक लिस्टमा गइसके होइन? तपाईँको अब भन्न त के भन्नु, लात हातले छोपेर म लुगा लगाएर बसेको छु भनेर बसेका छन्। बेलुका भएपछि रक्सी खायो, डिप्रेसनको शिकार, घरमा बुढाबुढीको काटा काट। नेपालीले त्यही पाए होइन, राजा खेदेर त्यही पाए होइन। राजा खेदेपछि यो आन्दोलन गरेर त गणतन्त्र ल्याएपछि त के के नै हुन्छ भनेको 17 वर्षमा त नि हाम्रो हिँड्दा हिँड्दै त प्याज पनि कट्टु पनि बेचिसकेछन् यिनीहरूले, नानीमा बनाएछन् त। अझ के भन्छन् थाहा छ? अझ समृद्ध नेपाल सुखी नेपाली 84 अरे, 84 वास्तव 84 यिनीहरूको हुन्छ क्या, बुढाहरूको 84 नै हुन्छ। व्यवस्था परिवर्तन भएर म जस्तो मान्छे ठाउँमा आयो भने नि तपाईँहरूले के बुझ्नुहुन्छ भने नि चुनाव हुँदैन। तपाईँलाई चुनाव चाहियो कि विकास चाहियो? विकास चाहियो कि चुनाव चाहियो? चुनाव त धेरै हेरियो, चुनाव धेरै हेरिएन, यस्तो पनि हुन्छ कि अझै चुनावले पुगेको छैन भन्नुहोस् त? विदेशका जेलमा, आज खाडीका जेलमा 7000 नेपाली युवाहरू छन्। हाम्रा चेलीबेटीहरू विदेशका डान्स बारमा डान्स गर्छन्। ती चेलीहरूलाई डान्स गर्ने ठाउँबाट निकालेर त्यहाँ नर्स र डाक्टर पठाउन भन्ने मान्छे म हो, बुझ्नुभयो? त्यो ठाउँमा मेन पावर पठाउन पनि क्वालिटीको पठाउँ भन्ने मान्छे हो। यो भिजन छ यिनीहरूसँग। त्यसले गर्दाखेरि तपाईँहरू हामीले आन्दोलन घोषणा गरेपछि काठमाडौँ जान सक्ने, काठमाडौँ गएर लड्ने, नसक्नेले मेची अञ्चल कब्जा गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ होइन?
अरू यतापट्टिको साथीहरूले हात उठाउनु नि, यता एमाले र काङ्ग्रेस छन् कि क्या हो? ल उठ्नुहोस् त। ल तपाईँहरूले साथ दिने हो भने उठेर देखाउनुहोस् त एकपल्ट। सबैले साथ दिने होइन? मैले आन्दोलनको घोषणा गरेपछि साथ दिने हो कि होइन हो भन्नुहोस् न। काठमाडौँ जानु पर्यो भने काठमाडौँ जाने, एकपल्ट मरौँ अब देशको लागि, एकपल्ट मरौँ। अघि दाइले भन्नुभयो नि पूर्वबाट जङ्गबहादुरहरू आयो भनेर, यो देश बचाउनको लागि नि मैले हातमा कट्टी बोक्नुपर्छ भने म तयार, म तयार। म तपाईँहरूको लागि मैले भने नि 1000 पल्ट जेल पर्न तयार, 1000 पल्ट खड्ग प्रसाद ओलीको फाँसीको फन्दामा झुनिन तयार, तर दुर्गा प्रसाई भाग्दैन। अब अन्तिममा जाँदा जाँदै यो विद्यार्थी सङ्गठन भन्ने छ नि यहाँ, यो विद्यार्थी सङ्गठन जुनसुकैका सङ्गठन हो, निमित्यान्न पार्नुपर्छ। उनीहरूको यति अराजक, पुलिस कुट्ने, 25,000 रुपियाँ पैसा हुन्छ बिचरा महिनाको। उसको त्यो ड्रेस छ नि भाइ, ड्रेस सरकारले दिएको ड्रेस कस्तो हुँदो रहेछ भने एकपल्ट लगाउने बित्तिकै पेटीकोट जस्तो हुँदो रहेछ खुइलेर, अनि आफै किनेर लगाएको हुन्छ। यिनीहरूको हालत कस्तो छ। यिनीहरूसँग 25,000 महिनाको भनेको थियो, एक प्लेट मोमो आउँदैन उनीहरूले, एक प्लेट राम्रो मोमो खान पाएको छैन, राम्रो चाउमिन खान पाएको छैनन् यिनीहरूले, राम्रो कफी खान पाएको छैनन्। त्यसले गर्दाखेरि यस्ता विद्यार्थी सङ्गठन, युवा सङ्घ यी सबै हामीले लखेट्नुपर्छ। र अब तपाईँहरूलाई हतार पनि भएको छ, आइदिनु भयो, सुनिदिनु भयो, फेरि बोलाएको बेलामा आइदिनु होला। तर म तपाईँहरूलाई छोडेर जान्न, दुर्गा प्रसाई भाग्दैन है, फेरि म भाग्दिनँ भन्दै राजा सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राज्य कायम हुन्छ होइन? अब आजदेखि कम्युनिस्टको अगडा भत्क्यो होइन, भत्क्यो होइन? ल खेमराज दाई यहाँ साथी हुनुहुन्छ, उहाँलाई म गाली गर्छु क्या, 46 सालमा त्यस्तो प्रजातन्त्र ल्याएर कान फुक्ने मान्छे उहाँ नै हो क्या किसनजीको। के गर्नुभयो दाइ तपाईँहरूले प्रजातन्त्र ल्याएर हामीलाई त सिद्ध्याउनु भयो भन्छु, त्यही गल्ती भएर त तँलाई साथ दिने हिँडेको छु भनेर भन्नुहुन्छ दाइ अहिले, हो कि होइन दाइ? त्यसले गर्दाखेरि अब हामी आँखा खोलौँ। अब यहाँ फेरि पर्सि 3 गते प्रचण्ड आउँदैछ नि होइन, तपाईँहरू फेरि त्यहीँ जानुहुन्छ होला होइन? फेरि गएर जाने हो कि होइन? अनि अब यो मिटर ब्याजीको कुरा छ नि, मिटर ब्याजीको कुरा, मिटर ब्याजी त यति परेको छ। अब हुन त मिटर ब्याजी मान्छे मात्रै होइन, ब्याङ्क सहकारी लघुवित्त जम्मै हुन्। तर तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूको जग्गा धितो खाएर केही हुँदैन। म जस्तो मान्छे ठाउँमा पुगोस् न, बेलुकै धनी पूर्जा आउँछ तपाईँहरूका घरमा। यो कुरा राख्नुहोस् क्या, यो कुरा त्यही दिन त्यही निर्णय हुन्छ। तपाईँहरू नआत्तिनुहोस् न, तपाईँहरू नआत्तिनुहोस्। अब हामीले आन्दोलन गर्दाखेरि ब्याङ्क, लघुवित्त, सहकारी जम्मै गाउँ बजारबाट जम्मै लखेट्ने हो, सबै लखेट्ने। हामीलाई यस्ता ब्याङ्क, यस्ता सहकारी, यस्ता लघुवित्त चाहिएनन्। त्यो भन्दै।